हुन्छ, नमस्कार भाइ बहिनीहरू। हामी माध्यमिक तहको परीक्षाको, माध्यमिक तहको अन्तिम परीक्षा अथवा माध्यमिक शिक्षा परीक्षाको तयारीमा बस्नुभएका भाइ बहिनीहरूका निमित्त थोरै मात्रै भए पनि पुस होस्, थोरै मात्रै भए पनि हेल्प होस् भन्ने उद्देश्यले तपाईँहरूका माझ नितान्त गणित विषयमा गत वर्षको रिजल्टमा गणित विषयमा बच्चाहरू धेरैजना अनुत्तीर्ण भएको हुँदा यसले पनि केही बच्चाहरूलाई सहज तुल्याओस् भन्ने मुख्य अभिप्रायका साथ गणितमा बच्चाहरूले कसरी गर्न सकेपछि उनीहरू चाहिँ पास गर्न सक्छन्, उनीहरूले गणितमा तोकिएको अङ्क प्राप्त गर्न सक्छन् भन्ने उद्देश्यले भिडियोहरू बनाउने प्रयत्नमा छौँ। यसका निमित्त भाइ बहिनीहरूले आसन्न चैत्र 10 गते हुने परीक्षामा सहभागी हुन, त्यसभन्दा अगाडि 7 गतेबाट हाम्रो परीक्षा सुरु भयो भने गणित विषयको परीक्षा चाहिँ 10 गते भएको हुँदा त्यहाँ चाहिँ हामी कसरी प्रस्तुत हुने, कसरी हामी चाहिँ हामीभित्र भएको भए जुन चाहिँ हामीले गणित भन्ने बित्तिकै डरले एउटा डरको रूपमा हेर्ने गर्छौँ, लिने गर्छौँ, त्यसबाट कसरी मुक्त हुने भन्ने तौर तरिकाबाट हामीले भिडियो एकदम सहज रूपमा तपाईँहरूले बुझ्ने भाषामा प्रयोग गरिकन भिडियो बनाउने, तपाईँहरूमाझ पस्किने उद्देश्यका साथ यहाँ आएका छौँ। अब तपाईँहरूलाई आज हामी क्षेत्रमिति अन्तर्गतको पाठमा लैजान्छौँ। कसरी क्वेसन बनाउँछ, कसरी चाहिँ तपाईँहरूले एन्सर दिनुपर्ने हुन्छ, त्यसका सम्बन्धमा हामी सामान्य छलफल गर्छौँ। क्षेत्रमिति पाठ अन्तर्गत क्वेसन नम्बर 5, 6 र 7 मा सोध्ने गर्दछ। क्वेसन नम्बर तपाईँहरूले याद गर्नुहोला। क्वेसन नम्बर जब तपाईँहरूले क्वेसन पेपर हातमा लिइसकेपछि 5, 6 र 7 मा क्षेत्रमिति पाठ अन्तर्गत क्वेसन हुनेछ, जहाँबाट चाहिँ तपाईँलाई 13 पूर्णाङ्कको क्वेसन सोधिनेछ, जसका लागि 8वटा आइटम तोकेको छ। त्यसलाई चाहिँ क्वेसन नम्बर 5 मा 3वटा, 6 मा 3वटा र 7 मा 2वटा गरी यसरी चाहिँ 8वटा आइटम गराएर क्वेसन सोधिनेछ। सबैभन्दा पहिले क्षेत्रमितिमा हामीले क्षेत्रमिति भनेकै के हो त भन्ने कुरामा हामी जानकार हुनुपर्ने हुन्छ। क्षेत्रमिति भनेको तपाईँको कुनै क्षेत्रलाई त्यसको क्षेत्रफल आयतनसँग सम्बन्धित भएर हुन्छ। सम्भवतः हाम्रो टेक्स्ट बुकमा भएको अनुसार त त्यहाँ चाहिँ एरिया र भोल्युम भन्ने पाठ दिएको छ लेसन 5 मा। त्यसरी तपाईँहरूले चाहिँ यसमा यो क्षेत्रमिति भन्ने पाठबाट क्वेसनहरू यो भिडियो हेरे पश्चात हल गर्न सक्नुहुन्छ भन्ने अपेक्षा मैले राखेको छु। सुरु गरौँ त। उसो भए सबैभन्दा पहिले तपाईँहरूलाई म पिरामिडबाट सुरु गर्छु। पिरामिड के हो त भन्ने सम्बन्धबाटै सुरु गरौँ। नम्बर 1 मा छ पिरामिड। पिरामिड जसलाई चाहिँ हामीले जसको एउटा क्षेत्र, एउटा कुनै क्षेत्रबाट एउटा निश्चित पोइन्टमा गएर त्यसका सबै क्षेत्रहरू त्यहाँ ओगटिन्छन्, त्यहाँ टुङ्गिन्छन्। जस्तै उदाहरणको लागि हामीले सधैँ पिरामिड भन्ने बित्तिकै हाम्रो आँखामा आइहाल्छ यो चाहिँ कुनै वर्गमा माथिबाट यसरी चाहिँ चारवटा त्रिभुजाकार राखेर यसरी कुनै वर्गमा चारवटा त्रिभुजहरू एक आपसमा गएर माथि तिनीहरू चाहिँ जोडिन्छन्। अब यो चाहिँ के भयो त, एउटा टेन्ट नै स्टाइलको भयो। यसलाई के भन्छ हामीले पिरामिड भन्छौँ। अब हामी पढ्दा चाहिँ अर्को सोलीलाई पनि पिरामिड भन्ने गर्छौँ। सोली आफै पनि पिरामिड। अब यसबाट तपाईँहरूलाई कन्सेप्ट क्लियर हुन्छ। सोलीको यो जुन चाहिँ वक्र छ, यो वक्र माथि एकै ठाउँ गएर एक ठाउँमा इन्डिङ भएको छ, यो इन्डिङ पोइन्टमा गएर भएको छ। यसमा पनि तपाईँ यसमा पनि हेर्नुहुन्छ भने यसको पनि त्रिभुजका हरेक सतहहरू गएर हरेक पोइन्टहरू गएर त्यहाँ इन्डिङ भएको छ। यसैले यिनीहरू के हुन् त, पिरामिड हुन्। यसमा तपाईँहरूले अब एउटा बेसिकल्ली कुरा जान्नुहोस्, त्यसपछि कसरी हल गर्ने, कुनै एउटा क्वेसन लिएर हामीले कुनै एउटा सेटबाट क्वेसन लिएर त्यो क्वेसनलाई हल गरेपछि तपाईँहरू बुझ्न सक्नुहुन्छ। यसका निमित्त सबभन्दा पहिले हामीले यो पाठमा के के पढ्ने हो त, क्षेत्रफल पढ्ने एउटा कुरा, एउटा पढ्ने हो क्षेत्रफल, जसलाई चाहिँ हामीले एरिया भन्छौँ। अब सानो कक्षामा हामीले पढिरहेछौँ एरिया भनेको के हो त, कुनै वस्तुले ओगटेको ठाउँ एरिया हो। नम्बर 2 मा पढ्छौँ आयतन पढ्छौँ। आयतन के हो त, आयतन भोल्युम।
भोल्युम यो के हो त भन्दाखेरि यो भनेको त्यो कुनै वस्तुको क्यापासिटी हो, क्षमता हो, त्यसलाई चाहिँ हामीले आयतन भन्छौँ। अब यसरी चाहिँ तपाईँहरूले भाइ बहिनीहरू अब यसको क्षेत्रफल यसको आयतन कसरी निकाल्ने, यसको क्षेत्रफल यसको आयतन कसरी निकाल्ने भन्ने कुरामा हामी एकदमै नजिक भएर यसलाई चाहिँ नजिकबाट चिनौँ अनि यसको कसरी निकाल्न सकिन्छ भन्ने कुरा ध्यानपूर्वक। अब यहाँ आयतन भन्दा क्षेत्रफल भन्दाखेरि तपाईँहरूले चाहिँ क्षेत्रफल दुईटा हुन्छन्, दुई प्रकारका हुन्छन् भन्ने कुरा यो पुरै पिरामिडको आयतन क्षेत्रफल अथवा पिरामिडको कुनै निश्चित भागको क्षेत्रफल, निश्चित भाग भनेको म यहाँ चाहिँ यसलाई छड्के सतहको क्षेत्रफल भन्नेछु। अनि यहाँ चाहिँ फेरि कर्भ त्यहाँ चाहिँ कस्तो हुनेछ भन्दाखेरि अलिकति ग्रामीण भेगतिरको घरका छानाहरू याद गर्नुहोस्, त्यहाँ चाहिँ छाना कस्तो खालको हुँदैन, अलिक पुरानो पुरानो स्टाइलको घरहरू जसलाई चाहिँ हामीले चारवटा पाटोबाट बनाएको घरहरू हेर्ने गर्छौँ। त्यसमा चाहिँ तपाईँको यसरी त्रिभुजाकार भएर गइरहेको हुन्छ, त्यहाँ प्लेन फिगर जस्तो हुन्छ। अब त्यस्तै मन्दिरहरूमा पनि तपाईँहरूले यस्तो खालको स्टाइल देख्न सक्नुहुन्छ। यो भनेको त्रिभुजाकार, यहाँ कतिवटा सतह छन् त्रिभुजाकार? चारवटा छन्, एउटा, दुईवटा, तिनवटा, चारवटा। तर यसमा चाहिँ तपाईँको पुरै कस्तो छ, कर्भ छ। यसरी हामीले यसलाई यसमा भन्दाखेरि वक्र सतह भन्ने, यसमा भन्दाखेरि छड्के सतह भन्ने गर्छौँ। अब यहाँ सबभन्दा पहिले हामी पिरामिडबाट सुरु गरौँ। पिरामिडको हामीले आयतन निकाल्न, पिरामिडको दुवै क्षेत्रफल भन्दा तपाईँहरू यसरी बुझ्नुहोला, छड्के सतह क्षेत्रफल र पुरा सतह क्षेत्रफल भन्ने बुझ्नुहोला। यो निकाल्न जानेपछि यससँग सम्बन्धित केही थोरै हामीलाई इस्टिमेट खर्चहरूको पनि हिसाब गर्न भन्न आउँछ, त्यो जुन चाहिँ हाई एबिलिटी क्वेसनमा हुन्छ। त्यसमा पनि तपाईँहरूलाई एउटा क्वेसनबाटै हामी सल्भ गरेपछि प्रश्न होला। सबैभन्दा पहिले यो पिरामिडमा यसको आधारमा वर्ग छ, तपाईँहरूको सिलेबस अनुसार वर्ग आधार भएको पिरामिड भनिएको छ। अब यो वर्ग छ, यो वर्गको क्षेत्रफल तपाईँहरूलाई पक्कै पनि हामीले कक्षा 5-6 बाटै हामीले यसको अध्ययन गरेका छौँ, यसलाई चाहिँ हामी चिनेका छौँ, यसलाई जानेका छौँ, बुझेका छौँ। वर्गको क्षेत्रफल निकाल्न हामीलाई गाह्रो छैन। वर्गको क्षेत्रफल भनेको त्यसको भुजाको स्क्वायर हो, भुजाको वर्ग एकाइ वर्ग एकाइ हो। अब जस्तै मानौँ यसमा हाम्रो ए भन्ने भुजा छ भने सबै भुजा ए भयो, त्यसो भए यसको क्षेत्रफल के भयो त? ए स्क्वायर भयो। यसको क्षेत्रफल के भयो त? ए स्क्वायर भयो। यसमा कुनै पनि कन्फ्युजन छैन होला तपाईँहरूलाई पक्कै पनि। अब यसमा यो वर्गको हामीले थाहा पाइसकेपछि अब यी माथिपट्टि जुन चाहिँ माथि एउटा रूपको रूपमा काम गरिरहेछन्, यी चारवटा ट्रायङ्गलको हामीले जान्यौँ भने अनि चारवटा ट्रायङ्गलको क्षेत्रफल निकाल्न जानेपछि चारवटा ट्रायङ्गल त तपाईँको के भएको, ती चारवटा ट्रायङ्गल र वर्गको जोड दियो भने त पुरा सतह क्षेत्रफल आइगयो, त्यसमा च्यालेन्जै छैन। त्यसैले सबैभन्दा पहिले भाइ बहिनीहरू हामी यसबाट एउटा स्ट्रेट लाइन छ, सम्झिनुहोस् यो ठाडो उचाइ हो, पिरामिडको ठाडो उचाइ, ठाडो उचाइ स्ट्रेट ठाडो उचाइ, जसलाई चाहिँ हामीले ठाडो उचाइ नै भन्न सक्छौँ, ठाडो उचाइ। अर्को चाहिँ यसरी पिरामिडको कुनै एउटा ट्रायङ्गल, सबै ट्रायङ्गल बराबर छन्, किन यिनीहरू कङ्ग्रुएन्ट ट्रायङ्गल हुन्, सबै ट्रायङ्गल बराबर छन्, किनभने यो वर्गको भुजाहरूमा बन्ने ट्रायङ्गल कसरी कङ्ग्रुएन्ट भयो यो पनि जान्नु जरुरत छ तपाईँहरूले। कसरी कङ्ग्रुएन्ट भयो भन्दाखेरि यसको हरेकको एउटा भुजा बराबर भएको, एउटा भुजा बराबर भएको, अनि चाहिँ यो ट्रायङ्गलका यी भुजा पनि बराबर भए। त्यसैले यो के भयो त भन्दाखेरि उनीहरूलाई आइसोसेलेस ट्रायङ्गल भए पनि, समद्विबाहु त्रिभुज भए पनि यी चाहिँ के भयो त सबै बराबर भए। अब यसरी यहाँ चाहिँ त्रिभुजमा हामीले एउटा छड्के उचाइ खिच्यौँ भने सम्झिनुहोस् यसलाई उचाइ, त्रिभुजको उचाइ जुन चाहिँ जसलाई चाहिँ हामीले छड्के उचाइ भन्छौँ, यो पनि बुझिहाल्नुहोस्, छड्के उचाइ, स्लान्ट हाइट, छड्के उचाइ। अब यसलाई एलले सङ्केत गर्छौँ, यो चाहिँ सम्झिराख्नुहोला। मैले सर्टकटमा गइरहेको छु किन भन्दाखेरि तपाईँहरूलाई परीक्षामा अब परीक्षा कसरी how to pass भन्ने, how to तपाईँको कसरी म्याथमेटिक्समा तपाईँहरू कसरी पास हुने भन्ने सम्बन्धमा यसलाई यसले सङ्केत गरौँला। अब स्लान्ट हाइट भइसकेपछि अब तपाईँहरूले यहाँ ध्यान दिनुपर्ने कुरा, हामीले परीक्षामा कहिलेकाहीँ तपाईँहरूलाई त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्नुहोस् अथवा त्रिभुजाकार सतहको क्षेत्रफल कति हुन्छ भन्दाखेरि तपाईँहरूले छड्के सतह नै सम्झिनुपर्छ। यसमा झुक्किने कहिलेकाहीँ त्यहाँ अलिक थोरै तपाईँहरूलाई ज्ञानलाई पनि चेक गर्नलाई त्रिभुजाकार सतहको क्षेत्रफल बन्न सक्छ अथवा छड्के सतह क्षेत्रफल भनिदिन सक्छ। त्यतिखेर चाहिँ तपाईँहरूले के निकाल्नु पर्यो? छड्के सतह क्षेत्रफल निकाल्नु पर्यो। त्यसलाई चाहिँ हामीले लेटरल सर्फेस एरिया भन्छौँ। यसका निमित्त तपाईँहरूले यसअघि नै सानो कक्षा 8 देखि 7 देखि नै अथवा योभन्दा अघिल्लो कक्षाहरूमा कुनै पनि त्रिभुजमा त्यसको उचाइ दिएको अवस्थामा र त्यसको आधार दिएको अवस्थामा यसको क्षेत्रफल निकाल्ने हामीले के सिकाएको थियौँ भन्दाखेरि 1/2 b into h, अर्थात् 1/2 1/2 आधार इन्टु उचाइ भनेर सिकाएको थियौँ। अब त्यही रफ्तारमा त्यही तौरबाट हामीले हेऱ्यौँ भने यहाँ चाहिँ कुनै एउटा त्रिभुजमा यो एल छ, सम्झिनुहोस्, यो एल भएपछि त्रिभुजको यस पिरामिडमा भएको त्रिभुजको यो चाहिँ के छ भन्दाखेरि एल छ। अनि यहाँ के छ त भन्दाखेरि यहाँ ए छ। अब के भयो त, यही प्रोसेसमा तपाईँ जानुभयो भने 1/2 ए इन्टु एल भयो, एल भयो। अब यो 1/2 एउटा त्रिभुजको एउटा त्रिभुजको जस्तो भयो, त्यस्ता त्रिभुज हामीसँग कति छन्? चारवटा छन्। त्यसैले भाइ बहिनीहरू यसलाई तपाईँहरूले एकदम फोकस गरेर हेर्नुहोला। यसमा अब चाहिँ चारवटा त्रिभुज, चारवटा त्रिभुजको अथवा हामीले त्रिभुजाकार सतह भन्दा पनि त्रिभुजाकार सतहको क्षेत्रफल अथवा यसलाई मैले के भनेको छु, वा यसलाई यस्तो पनि भनिदिन सक्छ, छड्के सतहको क्षेत्रफल पनि भनिदिन सक्छ, छड्के सतहको क्षेत्रफल यस्तो भन्ने बेला तपाईँ लेटरल सर्फेस LSA भनेर हामीले कोड गर्दछौँ, लेटरल सर्फेस एरिया LSA। यसमा अब हेर्नुहोस् त कतिवटा छन् त्रिभुज? चारवटा छन्। इन्टु 4 गर्नुभयो भने एउटा त्रिभुजको 1/2 एल हुन्छ भने चारवटा त्रिभुजको 1/2 इन्टु एल भयो। त्यसो भएपछि 2 एका 2, 2 दुना 4, हामीले यसरी काट्न सक्छौँ 2AL। के बच्यो हामीसँग? 2AL। ए त्यसो भए हामीले के जान्नु पर्यो? पिरामिडको छड्के सतहको क्षेत्रफल भनेको के रहेछ? 2AL रहेछ। यो चाहिँ सम्झिनु पर्यो तपाईँहरूले। त्यसै गरी अब पुरा सतहको क्षेत्रफल भन्ने तपाईँहरूलाई मैले भनिरहनु पर्दैन, तपाईँहरू पक्कै पनि यसमा जानकार हुनुहुन्छ, पक्कै पनि यसमा अब यसैमा के जोडिदिनुहुन्छ, यो त्रिभुजाकार सतहको क्षेत्रफलमा अथवा छड्के सतहको क्षेत्रफलमा आधारको क्षेत्रफल जोडिदिनु भयो भने त पुरा सतह आइगयो। अर्थात् तपाईँहरूले 2L मा ए स्क्वायर जोड्नु बित्तिकै के भएको? यसको पुरा सतहको क्षेत्रफल आइसक्यो। अब त्यसैले तपाईँहरूले यसमा सबभन्दा पहिले हामीले छड्के सतहको क्षेत्रफल जाने गरी तपाईँको अर्को नम्बरमा छ पिरामिडको पुरा सतह क्षेत्रफल, पिरामिडको पुरा सतहको क्षेत्रफल, सतहको क्षेत्रफल, यसलाई टोटल सर्फेस एरिया भन्ने भावनाले TSA ले सङ्केत गर्न सकिन्छ। उसो भए अघि हामीले पिरामिडमा त्रिभुजाकार सतहको अथवा छड्के सतहको क्षेत्रफल प्लस आधारको क्षेत्रफल 2AL plus A square गरेपछि के भएको त भन्दाखेरि तपाईँको पुरा सतहको क्षेत्रफल आएको। यसै गरी अब अन्तिम नम्बरमा छ, यसका तिनवटा कुरालाई तपाईँहरूले याद गर्नुहोला। अर्को नम्बरमा छ पिरामिडको आयतन। अब पिरामिडको आयतन यो सबैभन्दा महत्त्वपूर्ण हुनसक्छ। पिरामिडको आयतन भोल्युम भन्ने अगाडि पहिले सङ्केत गरौँ। फेरि एउटा पिरामिड ध्यान दिनुहोस्, यो पिरामिड यसरी बनिया छ जसका चाहिँ आधारका भुजाहरू अथवा वर्ग आधार छ, आधारका भुजाहरू सबै बराबर छन्। फिगर टक्कै 3D figure हामीले बोर्डमा बनाउँदा यसलाई चाहिँ एक्ज्याक्ट नदेखिए तापनि यो चाहिँ कसरी बन्छ भन्दाखेरि कुनै एउटा षड्मुखा लैजानुहोस्। षड्मुखा लिए पश्चात ध्यानपूर्वक यसलाई बुझ्नुभयो भने तपाईँहरूले एकदम क्लियरली यसको आयतनको कन्सेप्ट क्लियर हुन्छ। अब यो षड्मुखामा हामीले सानो कक्षामै पढेको षड्मुखाको आयतन निकाल्ने L into B into H, षड्मुखाको आयतन निकाल्दाखेरि L into B into H, अर्थात् आधारको क्षेत्रफल, यसलाई हामीले एल इन्टु बी भनेको के हो? आधारको क्षेत्रफल इन्टु उचाइ रहेछ। उसो भए यसलाई चाहिँ हामीले पिरामिड नै स्टाइलको बनाउनु भने एकदम ध्यानपूर्वक हेर्नुहोला। अब हेर्नुहोस् भित्रपट्टि मैले डट लाइनले अलिकति क्लियर भयो कि भएन, डट लाइनले बनाउँदा के भयो त, यो पिरामिड आकृतिको भित्रपट्टि बनेको छ। अब त्यसो भए यो जम्मा यसको आयतन हो, पिरामिडले कति लगाएको छ? 1/3, एक तिहाई लगाएको छ, एक तिहाई आयतन यसले ओगटेको छ। अर्थात् हामीले पिरामिडको आयतन भनेको 1/3 आधारको क्षेत्रफल, आधारको क्षेत्रफल आधार के थियो हाम्रो? वर्ग थियो, आधारको क्षेत्रफल इन्टु उचाइ भनेको मतलब 1/3 ए स्क्वायर एच। अब तपाईँहरूलाई एउटा फर्मुला जान्दा त्यो फर्मुलाबाट फर्मुला हामीले यसरी चाहिँ कन्ट्रोल गर्ने 1/3 ए स्क्वायर जसरी चाहिँ हामीले कन्ट्रास्ट पार्न लाग्यो भने त्यो बिर्सिन सक्छ। कन्सेप्ट क्लियर भएर जानुभयो भने तपाईँले चाहिँ यसलाई चाहिएको बेला जहाँनिर चाहिएको छ त्यसलाई युज गर्न सक्नुहुन्छ। अब यो सँगै जोडिने अर्को चाहिँ यो सँगै जोडिने मैले सुरुमै फिगर बनाउँदा तपाईँहरूलाई कोन जुन चाहिँ सोलीको फिगर बनाएको थिएँ, सोली पनि एक अ काइन्ड्स अफ पिरामिड। त्यसैले तपाईँहरूले सोली पनि तपाईँहरूले सोलीमा के हुन्छ त? सोलीमा सेम तपाईँको चाहिँ तलपट्टि एउटा वृत्त बनेको हुन्छ। हामीले अघिल्लो कक्षाहरूमै वृत्तको क्षेत्रफल निकाल्न जानेका छौँ। वृत्तको क्षेत्रफल निकाल्ने त्यसमा के हुन्छ? एउटा अर्धव्यास आर हुन्छ, अर्धव्यास के हुन्छ? आर हुन्छ। वृत्तको क्षेत्रफल निकाल्दा हामीले सामान्यतया अर्धव्यास दिएको अवस्थामा पाइ आर स्क्वायर क्षेत्रफल, वृत्तको क्षेत्रफल, वृत्तको मात्रै भन्दैछु मैले, वृत्तको क्षेत्रफल। अनि त्यसपछि अब यो आधारको क्षेत्रफल जानिसकेपछि अब माथिपट्टि के छ त भन्ने कुरा हामीले याद राखौँ, हेक्का राखौँ। माथिपट्टि अघि जस्तै यहाँ पनि के छ? ठाडो उचाइ छ एउटा, त्यसलाई हामीले एच भन्छौँ। छड्के उचाइ छ यसमा, त्यसलाई चाहिँ एल भन्छौँ। अब यहाँ चाहिँ तपाईँहरूले एउटा राइट एङ्गल ट्रायङ्गल बन्छ। राइट एङ्गल ट्रायङ्गलमा हाम्रो चाहिँ एउटा पाइथागोरस साध्य अनुसार तपाईँहरूले एकदम पाइथागोरस साध्यको लाई हेक्का राखिकन यहाँ चाहिँ हामीले एल एच आर कुनै एउटा नदिएको अवस्थामा निकाल्नु पर्ने हुन्छ। यसो पनि जान्नुपर्छ। त्यो हामीले अघिल्लो पिरामिडमा पनि त्यो चाहिँ परेको हुन्छ, एकदम म्याक्सिमम परेको हुन्छ। त्यो परेको हुनु भएको हुनाले तपाईँहरूलाई म पाइथागोरस साध्य याद भइरहेको हुनाले यो नियमित आइरहनु भएको हुनाले मैले त्यसलाई चाहिँ नजोडौँ भनेर नजोडेको। तथापि तपाईँहरूले चाहिँ यसमा अघि पिरामिडको पनि तपाईँहरूलाई स्लान्ट हाइट एल नदिन सक्छ। एल नदिएको अवस्थामा तपाईँले त्यहाँ एल निकाल्न एच र तलको ए को सम्बन्धबाट तपाईँहरूले निकाल्न पर्ने हुन्छ। यहाँ पनि एच र आरको सम्बन्धबाट एल निकाल्न पर्ने हुन्छ अथवा एल र आरको सम्बन्धबाट एच निकाल्न पर्ने हुन्छ। यसरी चाहिँ यो निकालिसकेपछि हामीलाई यति नै कुरा भएपछि यसका सबै हामीले वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन निकाल्न सक्छौँ। उसो भए तपाईँहरूलाई यहाँ चाहिँ अर्को नम्बर सोलीको सम्बन्धमा तपाईँले यसको वक्र सतहको क्षेत्रफल अघि पनि भनेको छु मैले, त्यसमा चाहिँ छड्के सतह प्रयोग भयो पिरामिडमा, अहिले के भयो? वक्र सतह प्रयोग भन्ने शब्द प्रयोग भयो। वक्र सतहको क्षेत्रफल यसलाई चाहिँ कर्भ सर्फेस एरिया भन्ने भावनाले सिएसए ले सङ्केत गर्न सक्नुहुन्छ तपाईँले। सिएसए वक्र सतह भनेको के हो त भनेपछि यो चाहिँ घुम्दै घुम्दै गएको माथि गएर एउटा पोइन्टमा इन्डिङ भएको, घुम्दै घुम्दै गएको पोइन्टमा इन्डिङ भएको। यसलाई चाहिँ तपाईँले कसरी सम्झिन्छु भन्दाखेरि एउटा सिलिन्डरबाट एकदम यसको बेसिक कन्सेप्टबाट जानुहोस्, सिलिन्डरबाटै तपाईँहरूले याद गर्नुहोस्। सिलिन्डरको यसरी चाहिँ सिलिन्डरलाई हामीले तीन भागमा बाँडिदियौँ भनेपछि यहाँ चाहिँ के भयो त भन्दाखेरि एउटा सोली बन्यो अनि बाँकी दुई भाग त्यत्तिकै रह्यो अथवा त्यसलाई चाहिँ त्यो पनि त्यहाँ पनि अरू केही चिजमा परिणत भयो। अब यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि सिलिन्डरमा हामीले के सिकेका थियौँ भन्दाखेरि सिलिन्डरमा यसको परिधि यसको परिधि इन्टु उचाइ भनेको थियौँ, इन्टु उचाइ 2 पाई आर एच भनेको थियौँ यसको वक्र सतहको क्षेत्रफल। अब यहाँ चाहिँ यहाँ आइपुग्दा के हुन्छ भन्दाखेरि यहाँ तपाईँले पाई आर एल गर्नुभयो भने अथवा पाई आर इन्टु छड्के सतहको उचाइ गर्नुभयो भनेपछि यसको के आउँछ, वक्र सतहको क्षेत्रफल आउँछ। अब यसै गरी अर्को चाहिँ तपाईँले यसको पुरा सतहको क्षेत्रफल, केसको पुरा सतहको, सोलीको पुरा सतहको, फेरि वक्र सतह केसको हो भन्ने कुरा तपाईँ कन्फ्युजन हुनुहोला। पुरा सोलीको पुरा सतहको क्षेत्रफल निकाल्दाखेरि हामीले चाहिँ टिएसए, अब अघि पनि हामीले पिरामिडमा त्यही भाषा प्रयोग गरेका थियौँ, त्यसैलाई नै त्यही नै हामीले कन्सेप्ट लिएर आधारको क्षेत्रफल र माथिपट्टि सिएसए प्लस आधारको क्षेत्रफल भनेको मतलब तपाईँले पाई आर एलमा आधार क्षेत्रफल पाई आर स्क्वायर जोड्नुभयो भने के भयो त, यसको पुरा सतहको क्षेत्रफल आयो। अब यसलाई तपाईँले त्यहाँ साझा लिएर अथवा कमन लिएर पाई आर कमन लिएर एल प्लस आर भयो, यसलाई अझै राम्रोसँग लेख्नुहुन्छ भनेपछि पाई आर आर प्लस एल पनि भन्न सकिन्छ। अर्थात् यसलाई चाहिँ कसरी सर्टकटमा पाई आर आर प्लस एल पनि भन्न सकिन्छ। यसरी तपाईँ जान सक्नुहुन्छ अगाडि। अब यसको आयतन छ, आयतन पनि फेरि अघि त्यही नै सम्झिनुहोस्, मैले आयतन निकाल्दाखेरि यसको आयतन, कसको आयतन, सोलीको आयतन, आयतन निकाल्दाखेरि 1/3, फेरि त्यस्तै 1/3 आधारको क्षेत्रफल, आधारको क्षेत्रफल पाई आर स्क्वायर वर्ग, कुनै पनि वृत्तको क्षेत्रफल भनेको पाई आर स्क्वायर, आधार क्षेत्रफल इन्टु उचाइ 1/3 पाई आर स्क्वायर एच। यसरी तपाईँहरूले यसलाई के गर्न सक्नुहुन्छ। यसका अब पिरामिडको पुरा सतह क्षेत्रफल, पिरामिडको आधार आयतन, त्यस्तै गरी पिरामिडको अघि हामीले पिरामिडको वक्र सतह क्षेत्रफल अथवा त्रिभुजाकार सतह क्षेत्रफल भनेका थियौँ। अब यति कुरा हामीलाई याद भएपछि हामीले चाहिँ यसबाट सम्भवतः यो क्वेसन 5मा कहिलेकाहीँ 6 पनि तल्तिर माथि गराइदिन सक्छ। हामीले यो जानिसकेपछि क्वेसन नम्बर 5 हल गर्न सक्छौँ। अब त्यसो भए हामी एउटा कुनै क्वेसन हाम्रो सिटिसीले तयार पारेको हामीले छलफल गरेको पाठबाट सोधिने मोडल क्वेसनको एउटा मोडल क्वेसन छलफल गऱ्यौँ भने हामीले त्यहाँ चाहिँ त्यसबाट झनै अघिका फर्मुलाहरू प्रयोग गर्नुदेखि लिएर यसलाई कसरी सल्भ गरिन्छ, कसरी चाहिँ हामीले परीक्षामा एन्सरलाई आकर्षक बनाउने, चाचकीलाई कसरी कसरी आकर्षक बनाउने भन्ने कुरा गर्छौँ। भन्दाखेरि यो एउटा सन्दर्भ भयो। यसै सन्दर्भबाट हामीले यो सन्दर्भ अनुसारको कहिलेकाहीँ फिगर पनि दिइदिया हुन्छ र सबैको फिगरमा यसो यसो दिएको छ भनेर पनि तपाईँले दिन सक्छ। त्यसैको आधारमा क्वेसनहरू बनाउँछ। अब अहिले चाहिँ फिगर नदिइकन क्वेसन मात्रै दिएको छ। अब यो क्वेसन दिएको भनेपछि हामीले चाहिँ जसले योले यस्तो भनेको छ भनेर त्यसलाई फिगरमा हामीले उतार्न सक्यौँ अथवा फिगरमा त्यसलाई रफली गराउन सक्यौँ। परीक्षामा चाहिँ तपाईँले टाइम वेस्ट गर्नका निमित्त पेपरमा फिगर बनाउनु पर्दैन। यद्यपि तपाईँले रफमा ए यस्तो भन्न चाहिँ यस्तो भन्नु खोजेको रहेछ, वर्ग आधार भएको पिरामिड, यसरी चाहिँ पिरामिडमा यो पिरामिडको आधारमा वर्ग छ, आधारमा वर्ग छ, अनि चाहिँ यसको उचाइ चाहिँ तपाईँको 21 सेन्टिमिटर दिएको छ र आधारको भुजा 20 सेन्टिमिटर दिएको छ भन्ने कुरो तपाईँले आफ्नो मानसपटलबाट यसरी फिगर बनाउन उतार्न सक्नुभयो भने सम्भवतः यसका रहेका क्वेसनहरू हल गर्न सक्नुहुन्छ। यसको अर्थ मैले तपाईँहरूलाई के भन्न खोजेँ भन्दा जुन चाहिँ वस्तुको तपाईँ त्यसको कन्सेप्ट क्लियर भएपछि त्यो फिगर अटोमेटिकली बन्छ। जस्तै उदाहरणको लागि हामी विद्यालयमा छँदा अथवा हामी विद्यालय घरभन्दा बाहिर छँदा आँखा चिम्म गरेर पनि आफ्नो घर कहाँनिर छ, कता फर्किएको छ, कस्तो कलर छ, सबै कुरा त्यो क्लियर हुन्छ। किनकि त्यो कन्सेप्ट क्लियर भयो, त्यसको इमेज हाम्रो दिमागमा परेको हुन्छ। त्यसैले तपाईँहरूले यो भनाइअनुसार इमेज यसरी बनाउन उतार्न सक्नुभयो भने चाहिँ यसका बाहेकको यसका तलपट्टि रहेका क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। अब यसको तपाईँले परीक्षा मैले यो क्वेसन नम्बर 5 को क्वेसन यसो हो भनेर मात्रै सन्दर्भ यसरी लेखिया आउँछ भन्नुलाई मात्रै तपाईँहरूले देखाएको। फेरि क्वेसन नम्बर 5 कहाँबाट आयो त बिचमा एकैचोटि भन्ने आउला। मैले परीक्षालाई नै ओरिएन्टेड गरेर यो क्वेसन नम्बर 5 मा सोधिने क्वेसन हो भनेर तपाईँलाई यसरी चाहिँ भनिरहेको छु। अब तपाईँहरूले परीक्षाको पेपरमा तपाईँले अधिकांश विद्यार्थीहरूको समस्या के हुन्छ, क्वेसन साह्रो लाग्ने, अनि चाहिँ फिगर साह्रो लाग्ने, अर्को अर्को गर्ने, टाइम वेस्ट गर्ने ख्याल गर्नुहोला। टाइमलाई एकदमै ख्याल गरेर टाइमिङ मिलाउन सक्यो भनेपछि त्यहाँ चाहिँ फेल हुने सम्भावना एकदम न्यून हुन्छ। अब परीक्षामा कसरी लेख्नुला भन्दाखेरि प्रश्न नम्बर यतिको उत्तर प्रश्न नम्बर 5 को उत्तर भन्नुहोस्, अनि यसलाई चाहिँ बिचमा कपीको पेजको माथिपट्टि अथवा हामी जहाँनिर अर्को क्वेसन भ्याउँछौँ त्यसपछि यो चाहिँ त्यो सेन्टरमा पर्ने गरी गर्नुहोस्। यहाँदेखि अब यहाँ के के दिएको छ भन्ने कुरा प्रश्न पहिले लेखिहाल्नुहोस्। यो कुरा यहाँ हामीलाई पिरामिडको ठाडो उचाइ दिएको छ, ठाडो उचाइ दिएको छ, उचाइ दिएको छ। एच, त्यसलाई चाहिँ हामीले एच भन्ने हाइट भन्ने भावनाले एचले सङ्केत गर्ने 21 cm। पिरामिडको छड्के उचाइ दिएको छ, पिरामिडको छड्के उचाइ दिएको छ, जसलाई चाहिँ एलले सङ्केत गर्ने, त्यो चाहिँ 20 cm दिएको छ। अब यति भनिसकेपछि अब तपाईँले यहाँ चाहिँ अरू अरू केही गर्नुपर्ने आवश्यक छैन, सिधै क नम्बर लेख्नुहोस्। अब क को उत्तर भनिरहनु परेन, किनभने प्रश्न नम्बर 5 को उत्तर भने क लेख्नु भइगयो। अब क नम्बरमा के सोधेको छ भन्दाखेरि क्वेसन तपाईँहरूले त्यहाँ हेक्का राख्नुहोला, नोट गर्नुहोला, अथवा चाहिँ तपाईँहरूले त्यसलाई त्यहाँ पनि आफ्नो सेट बुकमा पनि हेर्न सक्नुहुन्छ, रिडमोरको सेट बुकमा पनि त्यहाँ उल्लेख छ, अथवा जुनसुकै पनि तपाईँले सिडिसीको एउटा जानुभयो भने त्यहाँ पनि उल्लेख छ। वर्गाधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतह हुन्छन् भन्ने छ। अघि हामीले यसको यो फिगरको बारेमा छलफल गर्दा अघि नै हामी क्लियर भइसकेका छौँ। यसमा त्रिभुजाकार सतह कति हुन्छन्, चारवटा हुन्छन्, अथवा छड्के सतहमा कतिवटा त्रिभुज हुन्छन् भन्नेलाई ज्ञानको क्वेसन तपाईँले जति यहाँनिर एउटा सामान्य सानो क्वेसन पनि एकदमै भित्री कुरा, तर देख्दा सामान्य, तर कहिले चाहिँ त्यसको एन्सर हामीलाई अप्ठ्यारो पार्ने गरी, अप्ठ्यारो भन्दा पनि तपाईँको चाहिँ कतिको ज्ञान बटुलिरहेको छ बच्चाले भन्ने कुरा थुत्न खोजिरहेको हुन्छ त्यो क्वेसनले। त्यसैले अब चाहिँ के सोध्यो, वर्गाधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतह हुन्छन् भनेर सोध्यो। अब पक्कै पनि हामीले यसको देखेका छौँ, 1 2 3 चारवटा त्रिभुजाकार सतह हुन्छन्। अब के भन्नुपर्छ तपाईँले यहाँ चारवटा मात्रै लेख्नु भयो भने त्यो सुहाउँदो भएन, त्यो प्रपर भएन नि त। तपाईँले अलिकति आकर्षक हुने गरी कसरी लेख्नु पऱ्यो भन्दाखेरि वर्गाधार भएको जसरी क्वेसन सोधेको छ, वर्गाधार भएको पिरामिडमा, आधार भएको पिरामिडमा चारवटा त्रिभुजाकार सतह हुन्छन्, त्रिभुजाकार सतह हुन्छन् भनिदिनुहोस् भइगयो। अब यहाँ चाहिँ के भन्छ, यसमा यो क्वेसनमा हामीले चाहिँ कोही क्यालकुलेटर प्रयोग गर्नुपर्ने, स्केल प्रयोग गर्नुपर्ने, प्रोट्र्याक्टर प्रयोग गर्नुपर्ने, अथवा चाहिँ कहीँ दिमागलाई चर्को रूपमा प्रयोग गर्नुपर्ने केही पनि छैन नि त। हेर्नुहोस् त, म्याथमेटिक्समा कति सामान्य कुरा पनि सोध्दो रहेछ। त्यसैले यो सिलेबस अनुसार अहिलेको पाठ्यक्रम अनुसार गणित पास गर्न सकिन्छ। कसरी सकिन्छ भन्दाखेरि तपाईँको ज्ञानकै क्वेसनमा देख्नुहोस्, फलानु फलानु फलानुको सूत्र लेख्नुहोस्, जस्तै के अरे हाम्रो कोनको, कोन भनेको सोलीको वक्र क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भन्ने सक्छ, पाइ आरएल सकियो। गत वर्ष कुन पढ्दैन सोधे पनि छ त्यो क्वेसन, मलाई लाग्छ लुम्बिनी हो कि गण्डकी प्रदेशमा त्यो सोधेको क्वेसन हो। त्यसैले तपाईँले चाहिँ यहाँ एकदमै ज्ञान क्वेसन हरेक क्वेसनमा 1 देखि 16 नम्बरकै क्वेसन नम्बर 16सम्मै तपाईँलाई त्यो ज्ञान क्वेसनहरू हुन्छन्, त्यो 14 पूर्णाङ्क हुन्छन्। अब तपाईँ 14 पूर्णाङ्क सरासर लेखिदिनु भयो भने त्यहाँ चाहिँ न क्यालकुलेटर प्रयोग गर्नुपर्छ, न चाहिँ तपाईँले कुनै अर्को केही प्रयोग गर्नुपर्छ। त्यसैले टाइम पनि थोरै लाग्छ। ती ज्ञानको क्वेसन गर्दा 14 नम्बर ढुक्क आइगयो। अरू बाँकी रह्यो तपाईँले कति, अरू बाँकी 18, 14 नम्बर रह्यो बाँकी रह्यो, 28 नम्बर ल्याउनलाई अथवा त्यति नम्बर ल्यायो त्यो पास भएको हुन्छ।
त्यसैले म्याथमेटिक्स पास गर्न कुनै च्यालेन्जै छैन। एकदमै एकदमै मतलब मलाई लाग्छ सबभन्दा इजिली पास गर्न र यसलाई इजिली यसबाट धारणा लिन पनि सबभन्दा सजिलो विषय नै म्याथमेटिक्स हो। अब क्वेसन नम्बर खमा तपाईँलाई के सोधेको छ भन्दाखेरि नम्बर खमा उक्त पिरामिडको छड्के उचाइ पत्ता लगाउनुहोस् भनेको छ। अब छड्के उचाइ फेरि पनि तपाईँलाई मैले पिरामिडबाटै तपाईँको अलिकति अगाडि बढाएँ, ध्यान दिनुहोस्। यो वर्ग आधार भएको पिरामिड छ। अब यसरी यहाँ ठाडो उचाइ दिएको छ हामीलाई, अनि चाहिँ आधारको भुजा पनि दिएको छ, ठाडो उचाइ पनि दिएको छ 21 cm, यो 20 cm दिएको छ। अब हेर्नुहोस्, यहाँबाट यसरी हामीले एउटा भुजासँग पर्पेन्डिकुलर हुने गरी अथवा लम्ब हुने गरी यो यहाँ खिच्यौँ भने यसमा कति भइदिन्छ भन्दाखेरि यो जम्मा 20 हो, त्यसको आधा कति भयो त 10 भइगयो। यो कति भयो 10 cm भयो। त्यसो भए यसको 10 cm भयो। अब हेर्नुहोस् त, हामीले राइट एङ्गल ट्रायङ्गलमा अथवा समकोणी त्रिभुजमा हामीले के पढाएको छौँ भन्दाखेरि हाम्रा बाजेका परबाजेका बाजे भनौँ न, तपाईँ त पाइथागोरस भनेको धेरै पुराना मान्छे, उनले के भन्छन् भन्दाखेरि कुनै पनि समकोणी त्रिभुजमा आधारको वर्ग र लम्बको वर्ग, यहाँ चाहिँ वर्ग बनाउँदाखेरि हामीले आधारको वर्ग र लम्बको वर्गको योगफलसँग कर्णको वर्ग योगफल बराबर हुन्छ भन्छन्। अब त्यस्तै भन्ने हो भनेपछि यहाँ चाहिँ के भएको त भन्दाखेरि हामीले यो ठाडो उचाइ, अब यहाँ राइट एङ्गल ट्रायङ्गल बन्यो, राइट एङ्गल ट्रायङ्गल भन्दा यो ठाडो उचाइ के भयो त, यहाँ त हामीले एचले सङ्केत गर्ने भनेको छौँ, यसलाई ठाडो उचाइलाई के सङ्केत गर्ने, एचले भनेको छौँ, एचले सङ्केत गर्ने भनेको छौँ। अनि आधारको भुजालाई एले सङ्केत गर्ने भनेको छौँ। ए को आधार 10 cm भयो, ए बाई 2 भयो, त्यसो भए त्यो 20 बाई 2 गर्दाखेरि 10 cm आयो। अब त्यसो भए के गर्नु पर्यो भन्दाखेरि हामीले यसको छड्के उचाइ भनेको यहाँको कर्ण जस्तै भयो त्यहाँ पनि। त्यसैले हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने ल हेर्नुहोस् त एकछिन, यो राइट एङ्गल ट्रायङ्गल जस्तै यहाँ चाहिँ त्यसो भए तपाईँको के भयो, एल भयो, यहाँ एल भयो, यहाँ के भयो ए बाई 2 भयो, यहाँ के भयो तपाईँको यो चाहिँ एच भयो। अब अघि हामीले पर्पेन्डिकुलर लम्ब भनेको ठाउँमा पी भनेको ठाउँमा अहिले के भयो तपाईँको एच भएको छ। अघि हामीले हाइपोटेनस एच भनेको ठाउँमा के भएको छ अहिले एल भएको छ। अघि हामीले बेस बी भनेको ठाउँमा ए बाई 2 भएको छ। अब त्यसो भए उनले भने त के हो त, L is equal to under root h square plus a by 2 को होल स्क्वायर। अब यसलाई भित्र अलिकति सल्भ गरिदिनुहुन्छ भनेपछि h square plus a by 4 भयो। अब त्यसो भए is equal to यो यहाँ यसको मुनि 1 अनि 4, यसको हाम्रो सामान्य फ्र्याक्सनको एउटा जोड्यो भने फ्र्याक्सनको नियमअनुसार जोड्यो भनेपछि 4 h square plus a square upon 4, 4 त पर्फेक्ट स्क्वायर रुट हो, त्यसैले हामीले के भयो त 1 by 2 under root 4 h square plus a square भयो। अब त्यसो भए हामीले चाहिँ यही फर्मुला प्रयोग गरेर एल बराबर त के रहेछ, छड्के उचाइ एल बराबर के रहेछ 1 by 2 4 h square plus a square. अब माथि हामीले पहिले नै फलानु यसको फलानु यसको ठाडो उचाइ यति, यसको आधार यति भनिसकेका छौँ, त्यसैले पुनः लेखिरहनु पर्दैन। सिधै हामीले के गर्न सक्छौँ भन्दाखेरि एक मार्क्सको क्वेसन हो यो, पिरामिडको उचाइ L is equal to 1 by 2 4 h square plus a square. अब माथि हामीले सन्दर्भभन्दा मुनिपट्टि यहाँ भनेर यसको मानहरू लेखिसकेका छौँ। 1 by 2 under root 4 into 21 को स्क्वायर प्लस 20 को स्क्वायर। अब जब तपाईँले क्यालकुलेटर प्रयोग गर्न सक्नुहुन्छ, 1 by 2 under root 4 into 21 को स्क्वायर 441 भयो, प्लस यो 20 को स्क्वायर यो चाहिँ 400 भयो। अब यसलाई चाहिँ हामीले काउन्ट गर्दाखेरि अथवा मल्टिप्लाई गर्दाखेरि अन्डर रुट 4 1 जा 4, 4 4 जा 16, 16, 4 4 जा 16 plus 1 17, 1764 plus 400 is equal to 1 by 2। यो चाहिँ कति भयो त भन्दाखेरि 2164 अर्थात् 2164 भयो। यसलाई हामीले 2164लाई रुटमा हान्नुभयो भने 46.5188 समथिङ आउँछ। त्यसलाई दुईले भाग गर्दा 23 पोइन्ट, अब तपाईँहरूले यहाँ चाहिँ हेरेर राख्नुपर्ने कुरा 23.5, सरी 2164लाई क्यालकुलेटर प्रयोग गरिकन यसको रुटमा हान्नुभयो भने 46 पोइन्ट, तपाईँले 2164लाई क्यालकुलेटर प्रयोग गरिकन हान्नुभयो भने त्यहाँ चाहिँ 46.5188 and so on आउँछ पछाडिपट्टि। त्यसलाई पनि टूले डिभाइड गर्नुभयो भने 23.26 cm भयो। अब यहाँ चाहिँ तपाईँ क्यालकुलेटरमा के आइदिन्छ भन्दाखेरि तपाईँ कहिलेकाहीँ यो कुरा पनि अब खासै असर त पार्दैन, तथापि तपाईँहरूले जानिराख्नुहोस् 25940 and so on यस्तै गरी आउँछ। यसमा तपाईँहरूले के ध्यान दिनु पर्ला भन्दाखेरि हामी आफ्टर then decimal point, डेसिमलभन्दा पछाडिपट्टि टु डिजिट लेख्नुपर्छ भन्ने हामीले यो ज्ञान राखेका छौँ। टु डिजिट लेख्नुपर्छ भन्नुको अर्थ अब चाहिँ हामीले 23.25 लेख्नुपर्ने हो, किन चाहिँ 6 लेख्यो त भन्ने कुरामा तपाईँहरूलाई क्वेसन रेज हुनसक्छ। यहाँनिर तपाईँहरूले यो तेस्रो नम्बर तपाईँहरूले यसलाई चाहिँ यो यदि 5 वा 5 भन्दा ठुलो रहेछ भने त्यहाँबाट 1 ल्याएर त जोड्नुहोस्, होइन 5 भन्दा सानो 4 3 2 यस्तो रहेछ भने तपाईँहरूले यही नै दिन सक्नुहुन्छ। अर्थात् अहिले के भयो त 9 भयो, 5 भन्दा ठुलो भयो। त्यसैले हामीले के गर्नु पऱ्यो, 9बाट 1 ल्याएर 6 बनाएको, त्यसैले 23.26 भएको। अब यहाँ चाहिँ सामान्यतया हामी अब कक्षा 10मा अध्ययनरतले त त्यो चाहिँ गल्ती नगरौँला, तर चाहिँ कतिपय बच्चाहरू के भनिदिने गर्छन् 23.26 भनिदिन्छन्। 26 चाहिँ होइन, यो 26 नै पढ्नुहोस् है। अब 1 10 यतातिर हुन्छ, उतातिर त छुट्टै हुन्छ, त्यसैले यसलाई चाहिँ एका राखौँला। अब यसपछि अब यो पनि 1 मार्क्सको क्वेसन हो। अब त्यसपछि तपाईँहरूलाई नम्बर गमा चाहिँ अलिकति हाई एबिलिटी क्वेसन जसलाई चाहिँ हामीले 3 मार्क्समा पनि सोध्ने गर्छ, 2 मार्क्समा सोध्ने गर्छ। यहाँ चाहिँ यतिखेर तपाईँहरूलाई 2 मार्क्समा भनेको छ। क्वेसनको मार्जिन अनुसार 2 मार्क्समा के सोधेको छ भन्दाखेरि उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल, सतहको क्षेत्रफल भन्दाखेरि पुरा सतहमा प्रति वर्ग सेन्टिमिटर रु 5 का दरले रङ लगाउँदा जम्मा कति खर्च हुन्छ भनेको छ। अब यसको अर्थ तपाईँको चाहिँ यो पिरामिड एउटा चाहिँ टेन्ट छ, यो पिरामिड छ। पिरामिडमा प्रति वर्ग सेन्टिमिटर भनेको 1 cm स्क्वायरमा तपाईँलाई कति खर्च लाग्दो रहेछ, 1 cm स्क्वायरमा RS 5 खर्च लाग्दो रहेछ। भनेको मतलब अब तपाईँले के गर्नुहोस् भन्दाखेरि यसको पुरै सतहको क्षेत्रफल निकालिदिनु भयो भनेपछि त्यसलाई 5ले मल्टिप्लाई गरिदिएपछि यसको एन्सर आयो। त्यसैले यसमा कुनै समस्या छैन। नम्बर गमा यसरी लेख्नुहोस्, पिरामिडको पुरा सतहको क्षेत्रफल, सतहको क्षेत्रफल जसलाई हामीले टिएसए भनौँला भनेका थियौँ। टिएसए भने अघि भर्खर तपाईँले हेर्नुभएको छ 2L plus A square, छड्के सतहको क्षेत्रफल प्लस आधारको क्षेत्रफल। अब त्यसो भए छड्के सतहको क्षेत्रफल 2 इन्टु ए भनेको 20 इन्टु एल भनेको भर्खरै तपाईँहरूले निकाल्नु भएको छ 23.26 प्लस ए भनेको 20 को स्क्वायर। त्यसै गरी नम्बर गमा रहेको छ पिरामिडको पुरा सतह क्षेत्रफल निकालेर अब चाहिँ त्यो पुरा सतह क्षेत्रफललाई हामीले 5ले मल्टिप्लाई गर्यो भनेपछि त्यो चाहिँ के हुन्छ भन्दाखेरि यसको कुल कस्ट लाग्छ, रङ लगाउन लाग्ने कस्ट लाग्छ। अब यसको अघि नै हामीले यसको छलफल गरिसकेका छौँ। पिरामिडको पुरा सतह क्षेत्रफल निकाल्दा, टोटल सर्फेस एरिया निकाल्दा 2AL प्लस ए स्क्वायर। ए भनेको आधारको भुजा, एल भनेको छड्के उचाइ मा तपाईँले फेरि आधार क्षेत्रफल जोडिदिनु भयो भने त्यसको प्रस्थ आउँछ। यसरी प्रस्थ निकाले पश्चात तपाईँले चाहिँ 1 सिएम स्क्वायरमा रु 5 खर्च हुन्छ, रङ लगाउँ 1 सिएम स्क्वायरमा रङ लगाउँदा 5 खर्च हुन्छ भने अब टोटल यसको जम्मा टोटल सर्फेस एरिया क्षेत्रफल जति आउँछ त्यसलाई 5ले मल्टिप्लाई गर्नुभयो भने यसको तपाईँको के भन्छ कुल लागत आउँछ। यसरी तपाईँहरूलाई पिरामिडबाट यसरी क्वेसनहरू बनाएको हुन्छ। यसमा तपाईँले एकदम ध्यानपूर्वक क्वेसनलाई राम्रोसँग अध्ययन गरिकन के निकाल्नु पर्ने हो, के चाहिँ दिनुपर्ने हो, कसरी एन्सर दिनुपर्ने हो भन्ने कुरा लेख्नुभयो भनेपछि तोकिएकै नम्बर आउने गर्छ। ल त भाइ बहिनीहरू, अब तपाईँहरूले यसलाई निकालेर यसको टोटल कस्ट कति आउँछ त्यो कमेन्टमा गर्नुहोस्। यसको बाँकी चाहिँ यदि तपाईँहरूले यति नै यसको बाँकी तपाईँहरूले आफैले गर्नुभयो भने तपाईँहरूलाई पनि थप ज्ञान हुने गर्छ। त्यसैले अब आजको भिडियोलाई यहीँ अन्त्य गरौँ। पुनः तपाईँहरूलाई अर्को कक्षामा क्षेत्रमितिकै अब अर्को बाँकी यसको जोइन्टली फिगर छ अथवा तपाईँको कम्बाइन्ड फिगरहरू छ, कम्बाइन्ड सोलिड फिगरहरू छ, त्यसको पनि छलफल गरौँला। त्योसँगै तपाईँको यसभित्र पनि अझै बाँकी छन्, हाम्रो स्फेयर छ, हेमिस्फियर छ, यी कुराहरूको छलफल गरौँला। त्यसका निमित्त तपाईँहरू यो च्यानलमा आउनुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्। यति भन्दै आजको क्लास यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।